पहिलादेखि हो कि आजभोलि बढाउनु भयो?
मैले यही भाइरस रोग आयो भनेदेखि मात्रै राखेको हो होइन, अनि 15मा ल्याएर।
के को लागि खिचेको यो फोटो भाइ? के को लागि खिचेको यो फोटो भाइ?
गिरावट आयो।
होइन, यसमा के प्रब्लम छैन। अब हामी त सरकारले गाडी रोक्यो भने हामी भोलि नै रोकिदिन्छौँ, आजै रोकिदिन्छौँ,
किनभने आफ्नै स्वास्थ्यको लागि हो।
व्यापारी साथीहरूसँग चाहिँ बसेर खिसी गरेर चाहिँ त्यस्तो ठट्टा गर्दा गर्दै त्यस्तो क्या
त्यस्तो पुग्यो। तर पनि त्यसो गर्नु जस्तो कतिपय ठाउँमा चाहिँ भाडा बढी लिएको भन्ने कुराहरू पनि आइरहेको।
लागि सरकार सबै आफ्नो ठाउँबाट सचेत हुनु पर्यो। मास्क र सुरक्षाका।
त्यसै चिया बेच्न थालेको चाहिँ कति भयो नि तपाईँको?
भयो उहिले जमानादेखि बेचेको हो।
हो र?
जस्तो नि अहिले हामी काठमाडौँ मलभित्र छौँ, तपाईँ यहाँको सेक्युरिटी हुनुहुन्छ होइन? तपाईँले देखिरहँदा केही दिन यता कतिको यहाँको चाहिँ जुन भिडभाड कम भएको छ, यहाँनिर चाहिँ आउने ग्राहकहरूको सङ्ख्या घटेको पाउनु भएको छ?
यो 2-3 दिन यता चाहिँ लगभग 50% भनौँ न, 50% जति मान्छेको चलपल कमै छ।
यो मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
कोरोना भाइरसकै कारणले हुनुपर्छ। अब मान्छेको चलपल त्यति खासै छैन, व्यापार नै त्यति खासै नभएको जस्तो छ।
प्राय मान्छेहरू आउँदाखेरि पनि होइन मास्क लाएरै आउँछन् होइन आफ्नो
प्रायः जसो मान्छे लगभग 99, 90% भनौँ न, 90% जति।
तपाईँ त लगाउनु भएको रहेनछ, डर लाग्दैन?
तपाईँ चाहिँ होइन सेक्युरिटी
खासै त्यति एलाउड नै छैन छन ल, भए नि लगाइरहेको छ।
बेला बेला लगाउनुहुन्छ?
यसो डर अथवा चाहिँ आफूमा त्यो सर्छ कि भन्ने फिल हुन्छ हुँदैन?
फिल त भइहाल्छ नि।
सचेत हुनको लागि तपाईँले चाहिँ के के उपायहरू अपनाइराख्नु भएको छ?
अहिले चाहिँ खासै केही छैन, अब मास्क चाहिँ जस लागिरहेको छ, अलिक कता कता चाहिँ लगाउनु।
तपाईँ के भन्नुहुन्छ आम नागरिकलाई चाहिँ, जस्तो कोरोना भाइरसको सन्तास फैलिरहेछ नेपालमा पनि, जस्तो जोखिमको 11औँ स्थानमा परेको छ नेपाल पनि होइन?
यसको लागि सरकार अब सबै आफ्नो ठाउँबाट सचेत हुनु पर्यो। मास्क र अब सुरक्षाका दृष्टिकोणले सुरक्षित भएर बस्नु पर्यो है, मास्क सास्क लाउनु पर्यो।
काठमाडौँ भ्याली नै छोडेर जानु चाहिँ आवश्यक छ कि छैन जस्तो लाग्छ?
आफू सुरक्षित हुनु पर्यो, खासै जानै पर्ने भन्ने खासै छैन,
तैपनि अधिकांश मान्छे चाहिँ होइन गइराखेको जस्तो पाइयो है।
अलिक गइरहेछ। हजुर।
हस्, thank you.
कहाँ पसल गर्नुहुन्थ्यो?
हजुर, यहीँ हो, यहीँ हो।
कता थियो यो चिया पसल चाहिँ? यहीँ? अनि आज चाहिँ उठाएर लानु आँट्नु भयो यो?
होइन, ल्याएको।
ए ल्याएको चाहिँ?
अहिले त नगरपालिका दिँदैन कि, अनि 6 बजेपछि मात्रै दिन्छ।
ए
अनि त्यहाँबाट पिसाएर राखेर
6 बजीदेखि उता चाहिँ दिन्छ? अनि 6 बजीदेखि कति बजीसम्म बेच्न?
बेलुका 8 बजीसम्म, 8 बजीसम्म।
कति? 8 बजीसम्म। भनेपछि
नगरपालिका धेरै दुःख दिएछ भाइ।
ए चुला ग्यास रहेछ, के अरे स्टोभ रहेछ,
स्टोभ, पानी, त्यो बस्ने मुढा उयो माओवादबाट।
पानी सानी कहाँबाट बोकी ल्याउनु भयो नि? माबाउ त बसेन त्यहाँ हो?
बस्छ नि त्यहीँ घर इलाम।
ए घर चाहिँ कहाँ हो नि? इलाम?
कहाँको? मेरो नाम मिना तामाङ।
अँ तपाईँको नाम? तामाङ। ए अनि यो यसो चिया बेच्न थालेको चाहिँ कति भयो नि तपाईँको?
भयो उहिले जमानादेखि बेचेको हो।
हो र? कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ? हो?
20-21 वर्ष भइसक्यो मेरो।
सबै कोरोना भाइरसले गर्दा घर गइराखेको बेलामा तपाईँलाई चाहिँ घर जानु मन लागेको छैन इलामतिर?
ए
मलाई त लाग्दैन, मर्नु छ जसरी मरिहाल्छ।
हजुर, डर लागेको छैन?
के
लागेन,
डराउनु हुँदैन होइन?
गाडी यस्तो खाली खाली छ, सबै घर गइसक्यो दसैँ
कतिको
डरायो भने त खत्तम भइहाल्यो नि।
तिहार।
मान्छेहरू कतिको जाँदैछन् घरहरू? तपाईँ प्रायः यहीँ बस्नुहुँदो रहेछ।
ए अहिले त टन्न जाँदैछ अब गाडीमा। अहिले त बिहान त मान्छे नै छैन, ऊ अहिले त शून्य भइसक्यो।
अन्त
मान्छे त्यति धेरै जान्छ है,
धेरै जान्छ अहिले,
भनेपछि तपाईँको चिया पनि नबिक्ने होला जस्तो सदाको जति होइन?
बिक्छ अब अलिअलि फाटाफुटा खाइहाल्छ।
सबै मान्छे घर गइसकेका छन्।
अब भोलि पर्सिबाट चाहिँ
रहनेहरूले खान्छ।
यसो कामदार के गर्नु,
बेला बेला त नगरपालिकाहरू उठाइदिन्छ होला तपाईँको यो सामानहरू होइन?
उठाउँछ नि, त्यही भएर त यसो राखेको। आयो भने त बोकेर भाग्नुपर्छ नि।
अनि आएपछि बोकेर कुम्लो कुटेर बोकेर कुद्यो, अनि फेरि उनीहरू गएपछि फेरि आयो होला।
फेरि आयो। त्यसले त कहिले उ गरेर खाऊ भन्छ नि, त्यस्तो त हो नि। उहिले जमानादेखि यस्तै हो।
अनि थोरै बोलिदिनुहोस् त कतिको मान्छे आउँछ
अब के भन्नुहुन्छ त नगरपालिकालाई, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आफूलाई?
नगरपालिकालाई
आन्टी हजुरको नाम?
यो गरिदिए हुन्थ्यो भन्ने एउटा लाग्छ नि आफूलाई।
उसले नि एउटा यसो सानोतिनो व्यवस्था गरिदिए भए हुन्थ्यो भने गरिदिँदैन, के गर्नु।
नाम भनिदिनुहोस् न। नाम
व्यवस्था गरिदिएर यसो यसो कतै
आफूलाई व्यवस्था यसले बेच्ने ठाउँ अर्को सुरक्षित ठाउँमा अथवा एउटा ठाउँ छुट्याइदिए अझ राम्रो हुन्थ्यो होला भन्ने लाग्छ होइन?
यसो कतै कुना कुनी त्यही भनेको गरिदिँदैन।
नगरपालिकाको मान्छेहरू आएर यो सबै सामान बोकेर कुद्यो, फेरि उनीहरू गएपछि फेरि आएर राख्यो होला।
फेरि आयो, फेरि आयो भने फेरि भाग्यो, त्यही हो।
भनेपछि अब तपाईँले यो चिया पकाउनु आँट्नु भएको छ।
तपाईँ त मास्क पनि नलाई बस्नु भएको रहेछ त।
मर्नै पर्छ। आखिरी लाग्ने आज मरे नि मर्ने, भोलि मरे नि मर्ने, मर्ने किन जन्मिने, जन्मिने किन मर्न भएन?
हामी त बुढाबुढी भइसक्यो, मरेर के फरक पर्दैन।
हामीलाई त ऊ लाग्दैन।
अनि मास्क पनि नलाई बस्नु भएको छ, अलिकति त सावधानी अपनाउनु पर्यो नि आन्टी।
मासै नलाइकन बसी बसी बसेर बसेर बुढो भइसक्यो, 24, 25, 26 वर्ष भइसक्यो।
ए घर चाहिँ कहाँनिर हो तपाईँको, कुन ठाउँ?
मैले त रोगको लागि चाहिँ होइन खास, मैले धुलो
काभ्रे हो।
अलिक टाढै हो?
धुवा आउँछ भनेर लागेको खास।
काभ्रे भन्नाले हाम्रो काभ्रे यही साँगामा हो होइन, धेरै टाढा टाढा त होइन।
काभ्रे। ए घरै जानुहुन्छ बेलुका?
होइन, अहिले चाहिँ यहीँ बागुजाडा रुम छ, त्यहीँ बस्छु।
अनि सबै मान्छे घर गइराखेको अवस्थामा तपाईँलाई चाहिँ घर जाउँ जाउँ लाग्दैन यति धेरै मान्छेहरू गइरहेको बेलामा?
त्यति साह्रो लाग्दैन।
भनेपछि डर छैन कोरोनाको, सावधानी अपनाए हुन्छ है।
जहाँ बसे डर छैन। गाउँमा गयो भने मर्नै हो, यहाँ बस्यो भने मर्नै हो। लाग्नु छ त मर्नु छ त जहाँ बस्यो नि लागिहाल्छ, मरिहाल्छ। नलाग्नु आज मर्नु नै लेखाएर छ, दिनै आइपुग्यो भने हिँड्दै हिँड्दै ठ्याक्क ठोकेर नि मर्न सकिन्छ। रोगै लागेर मात्रै मर्नु छ भन्ने छ र मलाई चाहिँ त्यस्तो डर लाग्दैन।
हावाले नै आउँछ, आउने हो।
अब यो टाढा जानेहरू नि मान्छे बिहान बच्चा बच्ची लिएर गाडीमा उकुस मुकुस गरेर जान्छन् होइन। अब हावाले जहाँ पनि फैलाएर रोग लगिहाल्छ। अब गाडीमा मान्छेको चाप बढी हुन्छ, यसै त्यहीबाट पनि जान सक्छ। त्यो माथि लामो उसमा बाटोमा हिँडेपछि सार्वजनिक टोइलेटमा युज गरेर जान्छन्, त्यो पनि लागि नै हाल्छ होइन। के अब घर पुग्दाखेरि काठमाडौँमा रोग लाग्छ भनेर गाउँमा आउनु, गाउँमै रोग लागेर मऱ्यो भने के अब त्यो त्यत्रो ऊ गरेर चाहिँ नि घर जोगिन्छु कि भनेर जानु, मलाई चाहिँ त्यस्तो लाग्छ।
के काम भयो?
मास्क पनि रहेछ। यो कतिमा बेच्दै हुनुहुन्छ नि?
मैले 30मा बेचेको छु।
30मा? पहिलादेखि हो कि आज भोलि बढाउनु भयो?
मैले यही भाइरस रोग आयो भनेदेखि मात्रै राखेको हो होइन, अनि 15मा ल्याएर बेच्नु
भनेपछि त्योभन्दा अगाडि चाहिँ बेच्नु भएको थिएन
पेपर मास्क बेच्थेँ अलिअलि,
पेपरमा। अनि त्यो चाहिँ किन बेच्नु छोड्नुभयो?
अहिले त छैन।
छैन। अनि 15मा ल्याएको 25मा चाहिँ किन बेच्नु भयो त? अब झन् यो बेला त कोरोनाको महामारी आएको बेलाखेरि अलिकति उ दिनुपर्ने, अलिकति त्यसलाई त अलिक मार परेन जस्तो लाग्दैन तपाईँलाई?
खै त्यस्तो लाग्दैन, अब के सबै दुखै पा हो, सबै के त्यतिसम्म सबैले जहाँ पनि भाउ त्यही छ त, हामीले पनि त्यही गरेको।
यसरी पसल यसरी पसल गर्नु थालेको कति भयो?
एक वर्ष
एक वर्ष। यही ठाउँमा हो कि कतै कति?
यही ठाउँमा हो, यहीँनिर बस्छु।
नगरपालिकाले दुःख दिँदैन?
नगरपालिकाले
उठाउँछ कि उठाउँदैन? यो
उठाउनुहुन्छ कहिले काहीँ त, अब रिस उठेर
आएको बेला चाहिँ कुद्ने होला नि त बोकेर।
आएको बेला भाग्नुपर्छ, त्यही त।
के यता चाहिँ छोरी हो कि?
हजुर,
छोरीले चाहिँ पानी बेच्ने हो?
पानी बेच्ने भन्दा नि यो स्कुल बिदा भएको बेला बस्छ।
ए स्कुलभित्र कतिमा पढ्दैछ नि?
अहिले एलकेजी।
एलकेजी। पानी कसरी बेच्नुहुन्छ?
पानी 20-25।
30-25।
तपाईँ कति बजे आउनुहुन्छ यहाँ?
म बिहान 7-8 बजे आउँछु।
बिहानको समयमा यहाँ काठमाडौँ जुन यो रत्न पार्कबाट कतिको धेरै मान्छे बाहिरिँदैछन्
बिहानको समयमा
पहिलेको तुलनामा अहिले केही दिन यता?
जस्तै अब चाडबाड लागे जत्तिकै हिँड आउने भयो।
के लाग्छ तपाईँलाई, यो कोरोनाकै डरले यही त्रासले गर्दा हो या अरू कुनै कारणले हो जस्तो लाग्छ?
सायद कोरोनाकै डरले होला।
तपाईँ।
घर चाहिँ कुन ठाउँ तपाईँको?
मेरो घर के अरे यहाँ धार्के।
धार्के। तपाईँलाई चाहिँ घर जान मन लाग्दैन अरू यसरी गइराखेको अवस्थामा, अथवा यहाँ चाहिँ बस्दाखेरि डर लागेर होइन, अरू सबै गएको देख्दा आफूलाई पनि डर लागेर जाउँ जाउँ भएको छैन?
मलाई डर लागेको छैन।
तपाईँले त सावधानी अपनाउनु भएको छैन जस्तो देखिन्छ, मास्क आफै बेच्नुहुन्छ तर लाउनु भएको छैन।
मास्क लगाएको थियो होइन, कान दुखायो, अनि कान दुखाएर आज लगाएको छैन। भए पनि के त्यति साह्रो आइहाल्दैन होला जस्तो लाग्छ, त्यति डर लाग्दैन मलाई चाहिँ। डर चाहिँ जे होस् मान्छे किन बोल्ने मान्छेले बोल्छ, त्यति आइहाल्छ कि जस्तो चाहिँ मलाई चाहिँ त्यति डर लाग्दैन। भए पनि अब जस्तै अब डर त जसलाई पनि लागिहाल्छ।
तर सरिहाल्छ जस्तो चाहिँ फिल भएको छैन। सुमन नेपाली, कुन ठाउँ घर चाहिँ?
हजुर, मेरो दोलखा
दोलखा। यहाँ के को लागि आउनु भएको छ रत्न पार्क?
रत्नपार्कतिर म चाहिँ एउटा सानो सानो व्यवसाय गर्छु सर।
के व्यवसाय गर्नुहुन्छ?
यो इयरफोन चार्जरहरू चाहिँ यसो बेच्ने काम गर्छु।
ए, अनि तपाईँले त निहालिराख्नु भएको होला, हिजो अस्तिको तुलनामा कतिको सङ्ख्याहरू यो जस्तो यहाँबाट चाहिँ घटेको देख्नु भएको छ यहाँ?
हिजो अस्तिको तुलनामा पहिलाको भन्दा आजभन्दा 2 दिन अगाडिको भन्दा हिजो र आजमा चाहिँ यहाँको सङ्ख्या चाहिँ एकदम क्या बिहानको सङ्ख्या चाहिँ बिहान चाहिँ एकदम गाडीहरू चाप भइरहेछ, गाडीमा पेसेन्जरहरू एकदम धेरै भइरहेछन् होइन। त्यहाँबाट फेरि अब जति पहिला हुन्थ्यो यहाँ बस पार्कमा चाप, त्यो चाहिँ अहिले कम भइरहेछ क्या बेलुकाको समयमा, दिउँसोको समयमा।
तपाईँ कति बजे आउनुहुन्छ यहाँ चाहिँ?
म त बिहान यहाँ 5 बजी आइपुग्छु।
5 बजे। कतिको धेरै मात्रामा चाहिँ बाहिरिरहेछन् काठमाडौँबाट मान्छे?
मान्छे धेरै बाहिर छ सर, हिजो र आजमा धेरै मान्छे बाहिर छ।
जस्तो नि अब अहिले एकदमै कोरोना भाइरसको सन्तास, यो त्रास फैलिराखेको अवस्थामा चाहिँ
हजुर हजुर,
एउटा असल नागरिक भइसकेपछि हामीले आफ्नो व्यक्तिगत रूपमा चाहिँ पालना गर्नुपर्ने नियमहरू के के होला जस्तो लाग्छ तपाईँलाई?
हामीले अब व्यक्तिगत रूपमा पालन गर्नुपर्ने कुराहरू चाहिँ यो धेरै भिडभाडमा नबस्ने होइन, अनि अब जुन यो सार्वजनिक स्थलमा चाहिँ अब हामीले व्यापार बिजनेसहरू सबैले चाहिँ रोक्ने होइन, अनि अब जति भिडभाडमा नहिँड्ने, धेरै गाडीको चापमा नबस्ने, त्यस्तो गर्दा चाहिँ राम्रो होला कि हजुर।
भन्ने लाग्छ। तर भर्खरै हजुरमाथि पनि एउटा कम्प्लेन गरेको छ क्या एकजना व्यक्ति, कोहीले हामीलाई होइन, उहाँले चाहिँ तपाईँले चाहिँ एकदमै ठुलो आवाजमा मास्क लाउनु भएको थियो अरे, खोलेर चाहिँ हाँस्नु गरिदिनु भयो अरे उहाँहरूको अगाडि, त्यसले चाहिँ उहाँहरूलाई पनि नेगेटिभ असर पुग्छ एक हिसाबले त्रास भइदियो, तर जानेर या नजानेर गर्नुभएको थियो होइन?
हजुर। ए होइन, त्यस्तो मलाई नजानेर सर, मैले त्यो तपाईँको हाच्छिमै गरेको चाहिँ होइन होइन, यहाँ हाम्रो साथीहरूमा चाहिँ हामीले चाहिँ अब जिस्केर चाहिँ खिसी गरेर त्यो हाच्छिमै आएर चाहिँ होइन, फेरि एक खिसी गरेर साथीहरूसँग चाहिँ उ गरेर हो क्या, व्यापारी साथीहरूसँग चाहिँ बसेर खिसी गरेर चाहिँ त्यस्तो ठट्टा गर्दा गर्दै त्यस्तो क्या पुग्यो।
हजुर ए त्यस्तो पुग्यो। तर पनि त्यसो गर्नु राम्रो त होइन नि,
राम्रो होइन, हुने थिएन, गल्ती भएको हो, स्वीकार्नुहुन्छ सर, स्वीकार गर्दिनँ सर, अब गरिँदैन।
स्वीकार्नुहुन्छ र त्यसो नगरौँ पनि है। है ल, हस् हस्, धन्यवाद। रात पऱ्यो।
के कहिले आएको भन्दा अघि नै आएर भात खानु भन्छ मामाले, चाबी नै नलगाइकन आएको छ भने म गएर अनि चाबी लगाएर आएको। उयो छ तारा त लाउनु जान्ने अब अलि सक्ने पहिल्यै।
यस्तो खिचे। दर्शकबिन, यतिखेर म रत्न पार्कमा छु र रत्न पार्कमा चाहिँ एकजना हाम्रो गुरुसँग भेट भएको छ र तुलनात्मक रूपमा हिजो अस्तिको तुलनामा जब हिजो नियम पनि लागू भयो नेपाल सरकारले कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि पनि सावधानीको उपायको लागि, सावधानीको लागि र गाडीहरूले पनि विभिन्न नियमहरू पालना गर्नुपर्ने अवस्था आएको छ र उहाँसँग म केही कुराकानी गर्दैछु। तपाईँको नाम भनिदिनुहोस् न।
राजु सुधाकर हो, राजु सुधाकर।
हजुर, मास्क खोलिदिनुहोस् न है। मास्क चाहिँ अब हामीले खोल्न लायौँ, खासमा खोल्न त नहुने हो होइन, कोरोनाको एकदमै त्रास छ नेपालमा पनि सर्छ कि भनेर सावधानीको लागि।
खोल्न मिल्छ नि।
जस्तो अहिले अब नयाँ नियम लागू भएको छ नि, कस्तो नियम छ अलिकति भनिदिनुहोस् न तपाईँले गाडी।
नियम चाहिँ हामीलाई अब 25 जनाभन्दा बढी सिटफुलभन्दा बढी बोक्नु नपाउने होइन, हामीले त्यो हिसाबले चलाइरहेको छ। सिटफुल मात्र बोक्ने। अब अफिस टाइममा चाहिँ अब बेलुका चाहिँ हल्का दुई चारजना उभिन्छ होला, त्यति मात्र। दिउँसो चाहिँ अब मान्छे छैन, खाली खाली गाडी, मान्छे छैन, मान्छे खाली खाली गाडी, सिट फुल हुँदै हुँदैन, सिट फुलै हुँदैन।
आज दिउँसो खासै मान्छे नै थिएन है। जस्तो गाडीभित्र प्राय आउने मान्छेहरू हरेक व्यक्तिहरूले मास्क अनिवार्य लगाएकै हुनुहुन्छ होइन?
प्रायः सबैले लगाएकै हुन्छ।
के छ ट्राफिक नियमहरू के कस्तो छ अहिले यहाँको?
ट्राफिक नियम राम्रै छ। ट्राफिकले अब 25 जनाभन्दा धेरै नबोक्नुहोस्, कोचाकोचमा नचढ्नुहोस् भनेर भनिरहेछ।
तपाईँले त अहिलेसम्म बोक्नु भएन होला होइन आज?
कोचाकोचै हुँदैन, हामी बोक्दा पनि बोक्दैन, हाम्रो किर्तिपुर माइक्रोले बोक्दैन त्यो हिसाब।
ए सधैँ चाहिँ एकदमै प्याक नै हुन्थ्यो होला।
होइन, प्याक हुँदैन, सिम्पल। अहिले हामी यो अटो हो होइन, खलासी छैन, सिट फुल। अब अहिले त सिट फुल भएर दुई चारजना उभिन्छ होला अब अफिस टाइममा त, अब पार्टी टाइप हो नि बेलुका त। दिउँसो चाहिँ मान्छे छैन
दिउँसो मान्छे थिएन। यो ठ्याक्कै भन्नुपर्दा कोरोना भाइरसकै त्रासको कारणले गर्दाखेरि बाहिरिएको नेपाली जुन काठमाडौँमा रहेका नागरिकहरू त्यसले नै हो।
हो। यो कोरोना भाइरसले त्यसले पनि गइरहेछ। अहिले आज पनि किर्तिपुरबाट धेरै मान्छे गइरहेछ।
तपाईँ के भन्नुहुन्छ आम नागरिकहरूलाई चाहिँ, जस्तो यो अब नेपालमै त छिरिसकेको छैन भन्ने कुरा आइरहेछ होइन, तैपनि अब सावधानी त हुनैपर्छ।
अब के भन्न अब सावधानी त अप्नाउनु पऱ्यो, मास्क लाउनु छैन। अब हामीले पनि हुलमुला नचढौँ भन्छु पेसेन्जरलाई पनि, सकेसम्म सिट फुलै हामी गराइरहेको छौँ हाम्रो गाडीहरू चाहिँ होइन। अब त्यही हो हामी भन्ने चाहिँ।
अरू केही भन्नु छ तपाईँको? अरू
घरबाट बाहिर ननिस्कनु सरकारले भनिरहेछ होइन, त्यो हिसाबले अब आफ्नो जस अब कोरोनाबाट बच्ने हिसाबले काम गर्नु पऱ्यो आफूहरूले।
जस्तो कतिपय ठाउँमा चाहिँ भाडा बढी लिएको भन्ने कुराहरू पनि आइरहेछ होइन यो अवस्थामा?
होइन, अब हाम्रो त भाडा बढी लिनै पाउँदैन होइन, हाम्रो त अब 10-15 हो। अझ हामी कोही कोहीलाई अब डिस्काउन्टै दिइरहेको हुन्छ, अहिले पैसा छैन भने हामी छोडिरहेको हुन्छ। भाडा बढी लोकलमा लिनै पाउँदैन। अब बाहिर गाडीले लियो होला, त्यो त हामीले प्रब्लम छैन, हामीले लिएको थाहा पनि छैन। हाम्रो त अब लिनै पाउँदैन, कारको छुट दिइरहेछ, मान्छे छैन भए तापनि हामीले राम्रोसँग बगेर चलाइरहेको छौँ।
जस्तो अहिले अब तपाईँहरूलाई त समस्या होला है, जस्तो तपाईँहरूको व्यवसायमा त केही मात्रामा गिरावट आयो,
अब व्यवसायमा त्यो अब होइन, यसमा के प्रब्लम छैन। अब हामी त सरकारले गाडी रोक्यो भने हामी भोलि नै रोकिदिन्छौँ, आजै रोकिदिन्छौँ।
किनभने आफ्नै स्वास्थ्यको लागि हो होइन।
स्वास्थ्यको लागि हो यो।
हस्, धन्यवाद है।
हस्, thank you.
ल।